1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है?
सहकारी ठगेको उसको जायजथाबाट चाहिँ असुल उपर नगरेर हैन के गरिरहेछ सरकारले भन्दाखेरि चाहिँ जनताको ट्याक्सबाट बनेको राजस्वबाट राज्य कोषबाट चाहिँ पैसा फिर्ता गरिरहेछ। अहिले नेपाल सरकारले राज्य कोषबाट सहकारी पीडितहरूलाई चाहिँ नि पैसा दिने भनेर चाहिँ सुरुवात गरेको छ। राज्य कोष भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ बाटो बनाउने, खानेपानी ल्याउने, बिजुली बत्ती हैन, विद्यालय, स्वास्थ्य, शिक्षा लगायतका चाहिँ के अरे पूर्वाधारमा खर्च गर्नुपर्ने, सुशासनमा खर्च गर्नुपर्ने पैसा हो। त्यो चाहिँ सबै मान्छेले ट्याक्स तिरेर बनेको हुन्छ। अब जनताले तिरेको ट्याक्सबाट सहकारी ठगलाई बचाउनका लागि जसले सहकारी ठगेको उसको जायजथाबाट चाहिँ असुल उपर नगरेर हैन के गरिरहेछ सरकारले भन्दाखेरि चाहिँ जनताको ट्याक्सबाट बनेको राजस्वबाट राज्य कोषबाट चाहिँ पैसा फिर्ता गरिरहेछ। अब के हुने भयो देशमा भन्दाखेरि अब चाहिँ सहकारी सबैले ठग्दाखेरि हुने रहेछ भन्ने हिसाबले अब त्यो एउटा नजिर पनि बस्यो होइन। अब सहकारी ठग्नेहरू छुट पाएर चाहिँ उन्मुक्त हुने भए। बधाई छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ट्याक्स, तपाईँले तिरेको कर त्यसरी दुरुपयोग भइरहँदा बोल्नुपर्छ कि पर्दैन हो कि मै मात्रै बोलिराख्नुपर्ने? सडकमा, सञ्जालमा, सदनमा मै मात्रै बोलिराख्नुपर्ने? यदि तपाईँहरू पनि बोल्नुपर्ने भने बोल्नुहोस् है। This is the time है। मुर्दाहरूको देशमा के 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 हुन्छ भने जस्तो मुर्दाको देश बनाउनु हुँदैन। बोल्नुहोस्, तपाईँले तिरेको ट्याक्स सहकारी ठगलाई बचाउन लागि प्रयोग हुनु हुँदैन। त्यो तपाईँको हक अधिकारको लागि, तपाईँको सेवा सुविधाको लागि खर्चिनुपर्छ भन्न चाहन्छु। धन्यवाद छ, नमस्ते, जय होस् सबैको, जय बुद्धि है, जय विवेक।
1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहनु न, भनिरहनु।
यसमा तपाईँहरू आउँदै हुनुहुन्छ नि खै? यसमा पनि आउनुपर्छ है। अलि वर आउनु त, म देखाउँछु यहाँ। यहाँ चाहिँ हामीले यो जेन्जी स्मारक हो। अब कतिले चाहिँ फेरि क्युआर के को कुराहरू गर्नुहुन्छ। क्युआर भन्ने कुरा चाहिँ के छ भने कसैलाई जबरजस्ती छैन है। म सबैलाई भन्न चाहन्छु, देश बनाउने कुरामा हामीले योगदान गर्ने कि नगर्ने भन्ने कुरा हो। अब कसैलाई कर छैन होइन, दिनै पर्छ भन्ने कुरा छैन। कतिले चन्दा पनि भन्नुहुन्छ, चन्दा सन्दा के होइन, योगदान हो। र यहाँ चाहिँ नि अब हामीले जेन्जी स्मारक बनाउँदैछौँ। यसमा यता मैले अस्ति पनि देखाएको थिएँ होइन, हाम्रा साथीहरू चाहिँ यहाँ 5को साथीहरूले गर्दै यसरी यो जुत्ता रहन्छ यहाँ। अलि वर आउनुहोस्, अलि वर आउनुहोस्, खिच्ने मान्छे वर आउनु न, खिच्ने मान्छे वर आउनु न, यहाँ देखाउनु पऱ्यो न।
ए ल हजुर,
अरे लजायो हाम्रो फोटोग्राफर, लजायो आज। अलि वर आउनु न
पर्ने सर, यो अप्ठ्यारो भइदियो ल।
है। यो जुत्ता चाहिँ रहन्छ बिचमा, उहाँ माथि रहन्छ होइन। यहाँ ट्याक्क देखाउनु त यहाँ, ल यहाँनिर है, यो जुत्ता रहन्छ त्यहाँ माथि।
यहाँ।
अनि यो चाहिँ जेन्जीको स्मारक भन्नुको मतलब यसले चाहिँ के मेसेज दिनु पर्यो भने अब राज्य हल्ला भयो ट्र्याक्टर चाहिँ राज्य सञ्चालन गर्नेहरूले चाहिँ निरङ्कुशताको बाटो देखाउनु हुँदैन, लिनु हुँदैन। अहिले दुई तिहाईको सरकारले पनि सिक्नुपर्छ त्यो चाहिँ। र त्यसरी चाहिँ नि विगतमा जुन गल्ती भयो त्यस्तो गल्ती चाहिँ फेरि अर्को गल्ती नहोस् भनेर चाहिँ त्यो सम्झनका लागि यहाँनिर शहीदहरूको फोटो हुन्छ है। यता आउनुहोस् है, यहाँनिर चाहिँ शहीदहरूको फोटो हुन्छ र यस्तो वरिपरि हुन्छ। त्यहाँनिर छ नि त्यो चाहिँ यो तल्लो बेस मात्रै हो। अनि ट्र्याक्टरसँग त्यो ऐना जस्तो राखेको छैन, त्यो चाहिँ सर हुन्छ, यहाँ शहीदहरूको फोटो हुन्छ यहाँ, ऐना जस्तो त्यो। अनि त्यहाँ माथि ट्याक्क रेलिङ उठाएर त्यहाँ माथि हाम्रो त्यो रगतले लतपतिको जुत्ता रहन्छ। अन्त त्यो जुत्ताको धनी मान्छे चाहिँ जीवितै हुनुहुन्छ अरे, तैपनि त्यो जुत्ता चाहिँ एकदम त्यो कस्तो खालको देखियो कि त्यो सिम्बोलिक छ नि त, त्यसले गर्दाखेरि त्यो गरिएको छ।
र यस्तो छ है। र मित्रहरू सबैजना तपाईँहरू श्रम गर्न चाहनुहुन्छ भने श्रमदान आउनुहोस् होइन, धनदान गर्न चाहनुहुन्छ भने धनदान पनि गर्नुहोस्, चाहनुहुन्छ भने, चाहनुहुन्न भने नो प्रब्लम। तर कोही कोही मान्छेहरूले चाहिँ ए यो त्यो भनिरहेको हुन्छ, त्यसो तरिकाले देश बन्दैन। र यसरी हामीले धरानमा चाहिँ थुप्रै पार्कहरू बनाउँछौँ, त्यो पार्क मध्येको एउटा यो हो। र यतातिर पनि हाम्रो चाहिँ अब फुलबारी टाइपको कुराहरू हुनसक्छ है। अब तल चाहिँ एउटा हेल्थ thank you. ल मित्रहरू, यो खोला को नामलाई उच्चारण गरेर एउटा गीत छ, कदम खोलाको पानी चोखो छ भन्ने गीत सुन्नु भएको छ कि छैन मित्र? हाम्रो सुनिता सामयोग लिम्बूज्यूले गाउनुभएको गीत अत्यन्तै मनपर्छ मलाई चाहिँ। अब थुप्रो दिन भयो मैले गीत नगाएको। कदम खोलाको पानी चोखो छ, हाल्दैन सोल्टिने जिउ भन्ने अत्यन्तै कर्णप्रिय गीत छ। युट्युबमा खोजेर सुन्नुहोला, कदम खोलाको पानी चोखो छ भनेर लेखेर सुन्नुहोला। र त्यो खोलामा आज हामी यहाँ आएका छौँ है। यता केराबारीतिर हुँदै आउने क्रममा श्रमदाताहरूलाई धन्यवाद दिने क्रममा।